नमस्ते। लामो समयपछि आज युनलुङ पार्कतिर हल्का यसो इभिनिङ वाकको लागि निस्केको छु। यो व्यस्तताको कारणले अहिले एक्सर्साइज गर्न नपाइरहेको अवस्था हो र आज थोरै फुर्सद निकालेर यो युनलुङ पार्कमा यसो दौडिनको लागि, हल्का एक्सर्साइज गर्नको लागि जाँदैछु। अब हामी युनलुङ पार्कमा आइपुग्न लागेको छौँ। यो पछाडि, यो बिल्डिङको पछाडि चाहिँ युनलुङ पार्क हो। त्यो पार्कमा चाहिँ विशेष गरी ठुलो एरिया छ, त्यहाँ चाहिँ गएर हामी अब दौडिन्छौँ। यहाँहरूलाई छोटो गतिविधि चाहिँ म देखाउने प्रयास गर्छु। सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, अब यति बेला ठ्याक्कै म युनलुङ पार्कमा आइपुगेको छु। अब यहाँ केही बेर चाहिँ हल्का यसो दौडेर एक्सर्साइज गर्छु। त्यसपछि यहाँहरूलाई फेरि म युनलुङ पार्कभित्रको केही चाहिँ यो गार्डनहरू छ, त्यो गार्डनहरू चाहिँ म देखाउने प्रयास गर्छु। कृपया मलाई फलो गर्दै गर्नु।
अब हामी।
Kalapati.
ताइक्वान्डो एउटा किक राखेन, ताइक्वान्डोको मास्टर पनि हो नि त। ठ्याक्क युनलुङ पार्कको माथि चुच्चोको टावरमा जाँदैछौँ। यहाँबाट त्यो डाँडाबाट फेरि तल देखाउने प्रयास गर्छु। युनलुङ पार्कको उकालो उकालो झर्नु जाँदैछु। यो चाहिँ नेचुरल चाहिँ होइन, यो प्लास्टिक हो, यो पनि प्लास्टिक। अहिले युनलुङ पार्क दौडिँदै अहिले माथि डाँडामा आइपुगेको छु। यो चाहिँ माथि टावरको यो बेस लेभल हो। टावर अग्लो छ सायद। अहिले यो माथि टावरमा जाने गेट ब्लक भएको हुनसक्छ। भित्र गएर म एकचोटि ट्राई गर्छु, यदि खुल्ला छ भने माथि टावरमा पनि चढेर माथिबाट तलको भ्यू चाहिँ देखाउने प्रयास गर्छु। यो टावरको बेस लाइन, यसको मूल गेटतिर कस्तो छ हेरौँ। के चरा हो थाहा छ? यो चराको नाम थाहा छ? यसको नाम म भरे चाहिँ कम्प्युटरमा हेरेर यहाँले भन्छ। यो भङ्गेरा, भङ्गेरा हो यो। ल चाहिँ गेट बन्द भएको अवस्था छ, ठिकै छ। म अर्कोचोटि देखाउने प्रयास गरौँ ल। अहिले माथि टावरमा जाने बाटो ब्लक भइसकेको रहेछ। यहाँहरूलाई अर्को नेक्स्ट भिडियोमा माथि टावरमा गएर माथिबाट तलको भ्यू चाहिँ म देखाउने प्रयास गरौँ। सम्पूर्ण मेरो हङकङमा रहनुहुने मेरो युट्युबको दर्शक महानुभावहरूलाई यहाँहरूलाई म एउटा आग्रह पनि गर्न चाहन्छु कि यो युनलुङको यो टावरबाट माथिबाट चाहिँ हङकङ बजार सबै छर्लङ्ग देखिने भएको हुनाले यहाँहरू कहिले पनि यो टावरमा चढ्नु भएको छैन भने कृपया आएर छुट्टी मिलाएर छुट्टीको दिनमा आएर माथि टावर चढ्नु, टावरबाट चाहिँ युनलुङ बजार चाहिँ छर्लङ्ग देखिने भएको हुनाले यहाँहरू यो टावर चढ्नको लागि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी डाँडाबाट तल ओह्रालो झर्दैछौँ। यो यसको चाहिँ वेस्ट साइडमा, हामी नर्थ साइडमा थियौँ, वेस्ट साइडमा जाँदा चाहिँ वेस्ट साइडमा अलिअलि के अरे पार्कभित्र चाहिँ त्यो एउटा पोखरी अनि ठुलो त्यो गार्डनहरू पनि छ। म यहाँहरूलाई देखाउने प्रयास गर्छु, कृपया फलो गर्दै गर्नुहोस्। यो दुबोबाट तल झरेर चाहिँ त्यो अलिकति खाली खुट्टा हिँड्ने ठाउँ छ क्या। विशेष गरी यो ब्लड प्रेसर हुनेहरूको लागि त्यो खाली खुट्टा यो ढुङ्गामाथि हिँड्ने ठाउँ एकदम बनाएको छ, त्यो पनि देखाउने प्रयास गर्छु।
चाहिँ घाँस हरियो घाँसमा
त्यो भुवन दाइ पनि थियो।
यो पिजडा, खास यो डिजाइन पिजडाको चाहिँ डिजाइन बनाएको हो। यसमा चाहिँ अलिकति हेर्दाखेरि राम्रो देखियोस् भनेर खास गरी पछाडिको भ्यूलाई मध्यनजर गरेर बनाएको हो। यसमा फोटो खिच्नको लागि र विशेष गरी यो फोटो खिच्नको लागि बनाएको।
मखमली फुल। बेलुकाको समय। यहाँ त बुद्ध रहेछ।
राधा
ऊ यो कछुवा माछा त परेर।
नमस्कार। आज बेलुकाको यो इभिनिङ वक करिब करिब सकिएको छ। म यहाँहरूलाई यो छोटो भिडियो, छोटो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते। मलाई मेरो भिडियोलाई चाहिँ अझ बढीभन्दा बढी हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सबैमा नमस्ते।